ए होइन होइन, त्यसो होइन है, मैले भन्दैछु होइन,
होइन भाइ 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 यहाँ झगडा गर्न आएको कि मिलाउन आएको?
होइन, तपाईँ
म 12 घन्टा कलमा छु मेरो बाबा बित्ने बेलामा।
छैन छैन छैन, यो यसको बहिनीलाई फोन हाल्ने, फोन हालौँ, फोन हालौँ,
फोन हान त ल, फोन हान त ल।
यहाँ यता सुन्नु, यहाँ यता सुन्नु, यहाँ सुन्नु, म एउटा कुरा भनौँ, यता सुन्नु बहिनी, तपाईँले आगो बनेर समस्याको समाधान त हुनेवाला छैन होइन, म भन्छु है।
उसकै मोबाइलबाट हाल्नु, उसकै मोबाइलबाट सबैलाई ब्लक गरेर।
अनि बच्चा तपाईँहरूको आफ्नो काखबाट जन्मिएको बच्चा हो होइन, भलै तपाईँ श्रीमान श्रीमतीको मनमुटाव होला, अब आउँदो दिनमा फेरि यसलाई रेगुलर रूपमा राम्रो पनि हुनसक्छ, नराम्रो पनि हुनसक्छ।
हो हो हो,
तपाईँको विचार अहिले अब के छलफल हुन्छ होइन, तपाईँले अर्को ल्याएको छ भनेर चाहिँ आरोप चाहिँ लागेकै हो तपाईँको।
ल्याएको छैन, धरोधरमा ल्याएको छैन। मेरो टिकटकमा बोल्ने साथी हो, मैले प्रोफाइलमा डिपी राखेको त्यो एकदम सत्य हो होइन, डिपी राखेको सत्य हो।
टिकटकमा बोल्ने भन्दैमा फोटो हाल्छन्, यसलाई बुढीको फोटो हाल्नु, छोराको फोटो हाल्नु, यसलाई डिस्टर्ब हुन्छ, तरुनीहरूले यसलाई जिस्काउँछन्, तरुनीहरूले देख्छन् होइन।
उहाँले नै पनि भन्नुभएको। अहिले उहाँको परिवार आफूसँग खुसी छ, म अलगै छु।
किन हालिस् त त्यो फोटो, किन हालिस्?
अनि यता सुन्नु न,
कुन अधिकार छ तेरो अर्काको बुढीको फोटो हाल्ने
यता सुन्नु,
मेरो साथी थियो हाले।
अधिकार छ?
बुढी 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 भनेर हालेको छ छैन?
साथी
बुढी भनेर हालेको छ।
होइन होइन, बुढी हालेको
यहाँ ल्याउनु त त्यहाँ नामै यसो पारिजात अनि के प्लस प्लस के भनेर
ए
टिकटकमा त म पनि हजारौँ केटीसँग नाच्छु हिँड्छु होइन,
नाच्नुहुन्छ
हो
तर त्यो बुढी भनेको
तपाईँ। यहाँ सुन्नु, म एउटा पोइन्ट भने सोधेँ तपाईँलाई, तपाईँ हजार केटीसँग
ल एउटा भन्छु ल म तपाईँलाई, यहाँ सुन्नुहोस्, यो मान्छे कस्तो गद्दार छ भने नि, पहिले यसलाई बिहे गर्नुभन्दा अगाडि उसको बहिनी माग्न आएको हो होइन है, हो होइन?
होइन, फेरि
हो दादा हो।
भाइ भाइ ओइ भाइ
नकराउनु है तपाईँ चाहिँ अब बिचैमा है।
अनि यहाँ सुन्नुहोस् न, जस मेरो बहिनी हो नि त होइन, मेरो बहिनी माग्न आएको, म श्रेष्ठ हुँ, म अर्को नाममा पासपोर्ट बनाएर विदेशबाट आएको छु, मलाई कसरी गर्नु हो भनेर आएको, पासपोर्ट बनाइदिएँ भन्दा मेरो काकासँग आएको यो निहुरेर हो होइन त,
हो हो,
पारिजात बनाइदिए
बहिनी बुझौँ।
हो हो हो।
हो हो।
अनि बहिनी कहाँ गयो?
तैँले पठाएको मेरो बहिनी, तैँले पठाएको,
बहिनी पहिले गयो।
गई
यसले पैसा दिएर पठाएको मेरो बहिनी।
पछि मम्मीले कसलाई मिलाउनु भयो?
तेरिमा साला।
उहाँलाई मिलाइदिनु भयो होइन?
तँ मम्मीले मेरो तँ आफै लिन आएको यो।
अब गल्ती
त्यहाँ
यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, म भन्छु हेर्नु है।
त एक आपसमा यस्तो हुन्छ, गल्ती चाहिँ
अब तपाईँले टिकटक कुरा गर्नु भएन, तपाईँसँग हजारजना ल म पनि फ्रेन्ड भयो, मेरो दिदी सबै केटीहरू फ्रेन्ड भयो तपाईँसँग। तपाईँले मेरो डिबी राख्नु मिल्छ फ्रेन्ड भन्दैमा?
टिभी
डिबी फोटो वालपेपर मिल्छ?
त्यो त साथीहरू ग्रुपमा राख्न मिल्छ।
वालपेपर त त्यसरी
यहाँ
मिल्छ?
अब मिल्दैन, त्यसरी त किन
अनि यसले राखेको छ त, यसलाई सोध्नु त के आधारले राखिस् भनेर।
त्यसरी त मिल्दैन।
हो
त्यो
यो नानीको अहिलेसम्म पढाइ बिग्रियो नि होइन, जम्मै मिति बनाएको छैन।
पढाइ बिग्रियो बिचरा, त्यो नदेखाउँ कि भिडियोमा नदेखाउँ, बच्चा हो।
अनि अहिले चाहिँ यसले बाउ भएर चाहिँ के चाहिँ हेरेछ?
जन्मेर यत्रो भइसक्यो।
बाउको निभाउनु पर्छ
यत्रो भइसक्यो,
मैले सबै हेरेको, उसले चाहिँ यता
के, माया लाग्छ लाग्दैन?
हेरेको
ल्याएको
के चाहिँ हेरेछ?
छैन, के हेरेको छ?
किन ल्यायो त नि यता?
किन ल्याउँदिन?
यता यहाँ आउनु, यहाँ आउनु, यहाँ
उता तिमी
तैँले गर्न सकिस्?
आउनु, यहाँ आउनु,
उता बस,
यहाँ
यहाँ पर्दैन, यहाँ मिडियामा पर्दैन, मिडियामा पर्दैन। होस् हो कि तपाईँले
ओ त्यसलाई तर्किन्छ, देख्नु भयो? बाबासँग बस्दिनँ
तैँले माया दिएको भए
माया दिनु पर्यो, बाउलाई माया दिनु
भन्छ।
बाउको माया पाउनु
कसरी गर्नुपर्छ?
तपाईँले माया दिनुभएको त, पैसा
ठुलो छोरा
बाउको माया पाउनु पर्यो न
पठाउनु भयो,
दादा
छोराछोरीले।
पैसा पठाउनु भयो तपाईँले?
1.5 महिना पहिला बाबा बिरामी हुनुभन्दा पहिला नि, यता सुन्नु, मेरो राम्रोसँग कुरा सुन्नु, नर्मलसँग सुन्नु।
रक्सी
बाबा बिरामी हुनुभन्दा पहिला
रक्सी खाओस् जेसुकै खाओस् कुरा गर्यो भने भइहाल्छ।
कुरा चाहिँ गरौँ न, के
नानीले के भन्थ्यो, म ओमानबाट आइसकेँ बुढा, म अब केही पनि गर्दिनँ, घरतिर यताउता गर्छु, यताउता तिरनतारन कहाँ छ, तिरनतारन कहाँ छ, म तिर्छु, पैसा पठाइदिनु भन्यो।
अलि यता आउनु, यहाँ आउनु।
मैले 60,000 क्यास त्यति बेला पठाइदिएँ नानीलाई
कसलाई
पठाएको हो यसले, पठाएको हो।
है। पैसा पठाएको दुई दिनपछि कल आयो, ओ म त झापै जान्छु, झापै बस्छु, बाबुलाई नि उतै पढाउँछु भनेर सुइत्त निस्केर हिँडिदियो।
दुई दिनपछि नभनी मेरो बच्चाको स्कुलमा मैले तैँले पठाएको पैसा सब तिरेँ।
कारण के मैले दिएको थिएन पैसा?
मेरो बाउ बिरामी छ, म आएँ दाइ।
बाउ बिरामी
ओके, बाउ बिरामी छ, नानी छ,
दुईवटा किडनी
त्यो
दुइटा किन फेल भएको छ?
ड्यामेज भएको मेरो बाउ, मैले अस्ति नै भनेको थिएँ।
हो मलाई थाहा छ बाबा बिरामी हुनुहुन्छ, मैले पनि
मेरो बाउ सानो अहिले मान्छे कोही छैन, म जेठी छोरी हो,
त्यो त माने बाउ
पहिला आउने बेलामा हेरेको हो।
मेरो जेठी छोरी हो।
बिमारी छ अरे त है, बाउ बिमारी।
तेरो बाबुआमाले, तेरो बाबालाई, तेरो जडे बाबाआमालाई मैले तेरो बाबाको गुमुत सुनेर बसेको, बुझिस् नि?
बाबा बिरामी हुनुहुन्छ, बाबा बिरामी हुनुहुन्छ, आउनुहुन्छ, ओके 15 दिन हुन्छ आउनुहुन्छ, बस्नुहुन्छ, 1 महिना बस्नुहुन्छ।
तिमीहरूले चाहिँ त्यति पनि गरेको छैनौ।
उसले के भनेर आयो मलाई, म त उतै बस्छु, उतै उस गर्छु, आउने भए त्यतै आइज भन्न लाग्यो।
तिमीहरू
अनि
ससुराली कसरी आउनु भाइ, मेरो बुढी हो कि?
आइज त भनेको रहेछ। तँलाई लाज हुँदैन कसरी आउनु भन्नु? तँ गइस् चितवन, तेरो बुढीको
किन आउनु तिमी,
ए
घरमा गइस् चितवन होइन?
किन आउनु तिमी?
एकछिन है, अनि ससुराली नजानु, ससुराली नजानु,
हेर त, किन आउनु यसको?
ससुराली त आउने नि त, 15 दिनमा आउने हो, बाबा बिरामी हुनुहुन्छ भने हेर्न आउने हो, भेट्न आउने हो।
नजानु।
उतै बाबुलाई पढाउँछु, यताको पढाइ बिगारेर यतै आएर बाबुलाई पढाउँछु भने, यता सकियो उतै गएर पढाउँछु भने,
आमा जता जान्छ त्यतै जान्छ बच्चा, बुझिस्?
अनि
म
बाबुको बिरामी पढाइ बिग्रियो कि नै?
होइन अब त त्यो यो बाबुको नि चाहिँ कसरी बिग्रियो भने तपाईँको कारणले हो कि उहाँको कारण, दुवैको कारणले बिग्रेको हो।
जन्म दिने आमा हो।
तर यसको स्पष्ट के छ भन्दाखेरि तपाईँले नै वास्ता गर्नु भएन, आमा पनि एकहोरो गऱ्यो, त्यो भएर बिग्रेको।
मैले एकदम 100% वास्ता गरेको,
तर उहाँले
गरेको छैन यसले।
दुईचोटि ओमान गएर फर्केर किन आयो?
ओए दुईचोटि निकाल पोइन्ट देखा, दुईचोटि म गएको देखा, देखा, तेरो मैले
तपाईँको श्रीमतीले खोजेको हो नि त तपाईँले, होइन हो कि न? तपाईँको श्रीमतीले खोज्यो नि त।
दिलीप दाईलाई थाहा छ होला, तिमीलाई थाहा छैन।
अझ निकाल्नु पर्ने हो।
यता सुन्नु न,
देखा, भन्दै भाइ, मेरो भाइ हो,
यता सुन्नु न,
के
भन्दै मेरो
भाइले के गर्छ, भाइले
दुईचोटि ओमान
माइतीहरू छन्, भन्दै।
तपाईँको भाइले के गर्छ?
गएर फर्केर आइन् होइन,
दुईचोटि
दुईचोटि आयो कि तिनचोटि आयो भने मतलब छैन मलाई होइन।
आएपछि त ओके
तिमीहरू बुढाबुढी मिलेर खानुपर्ने हो है।
हो,
तिमी अहिले यहाँ सुन, एउटा के अहिले यसलाई मन पराउने, भोलि अर्कोलाई मन पराउने,
हो मैले।
त्यो त के काम भयो त?
भोलि यसको बहिनीलाई मन पराएको नि उसले होइन?
त्यो त राम्रो भएन नि।
दिदी पानी दिनु मलाई।
कति वर्ष पुग्यो?
विदेश गएको यति
जुन राम्रो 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 राम्रो।
खै मलाई पनि पानी दिनु त,
उसले के भनेको ओमन गरेर बोल्नु भयो नि दादा, फोन गरेर कम्पनीको मान्छेलाई फोन गरेर
यिनीहरूले मलाई पानी नै पिलायो।
अनि पहिला आएर मेरो घरमा 2 महिना गएर
खै अब बहिनी पानी दिनु त,
कहाँ छ मेरो बुढो भनेर मेरो नेपाली एउटा छ कहाँ छ भनेर सोधेछ
बसेको मान्छे हो नि त यो। अनि यो त
यहाँ यता आउनु न, यहाँ आउनु।
होइन।
यसको त स्वास्नी, यसको स्वास्नीहरू गन्यो भने त अनगिन्ती छन् यहाँ।
सोधेपछि मैले कल उठाएँ, उठाएको त दोबारा मलाई फोन नगर मेरो बुढोसँग छु भनेर भनिदियो ओमानबाट।
ओए तँलाई नि मुखमा किरा पर मर्छस्, यसले मलाई ब्लक गरेको कहाँ भने कहिले भने देखा न प्रमाण, तेरो प्रमाण
ए तिमीले भनेको शेख भाइले भनेकै हो,
होइन
निकाल्नु म।
शेख भाइले भनेकै हो।
तेरो सेक भाइ टेक भाइ हामी चिन्दैनौँ।
कमलेशसँग तिमी कति महिनाबाट बोलिरहेछौ त्यो पनि थाहा छ।
म त बोल्छु किनभने यसको बारेमा मैले सोध्न अहिले पनि म कसलाई बोल्छु, म अहिले पनि बुझिस्, अहिले नि बोल्छु म, बुझिस्?
ओ कोसँग बोल्छौ, कोसँग बोल्छौ भन त, कोसँग बोल्छौ, नाम भन न,
तेरै बारेमा
होइन
कोसँग बोल्छौ?
त कति तारिक त्यहाँबाट हिँडिस् के भने त्यसले मलाई फोन गरेर मलाई भनेको, बुझिस् न?
होइन, झगडा चाहिँ किन भएको तपाईँहरूको? होइन पक्नु न पक्नु, होइन त्यो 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 छोडिदिउँ कि।
ए बिस्तारै बोल्न है।
अब तपाईँले श्रीमान हरायो भनेर मेरो मिडियामा खोज्नुभयो हो कि होइन?
मैले महिनै पछि पैसा पठाउने, मेरै कम्पनीको धोतीसँग बोल्ने, त्यसको बारेमा सोध्ने, अनि बाहिरैबाट प्लानिङ मिलाउने।
तर अब कसरी चाहिँ झगडा तपाईँहरूको भयो त?
झगडा प्लानिङ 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 मलाई केही होइन। यो कन्ट्याक्टमा आएको थियो भने विदेशबाट आएर यो हराउँदाखेरि 2 महिना हराउँदाखेरि मैले किन खोजेँ होला त? यसले मलाई खोज्नु पर्ने कि?
त्यो त तिम्रो
कन्ट्याक्टमा भएको भए त तपाईँले मिडियामा नि खोजेको थियो, प्रहरीमै खोजेको थियो।
अनि मलाई सबमा ब्लक
तपाईँ चाहिँ किन चाहिँ हराउनु भयो क्या?
ए
हानेको छ क्या, सबमा ब्लक हानेको छ क्या यसले मलाई।
किन हराउनु भएको?
म हाराको भए,
समस्याको समाधान हुन्छ हराएर? यी अब अहिले त आयो पनि भयो नि त
म त
यता सुन
मिडियामा।
हराएको भए यसरी मिडियामा क्यामेरा अगाडि आउनु पर्थ्यो?
एक मिनट, एक मिनट, तिम्रो टाइम पनि दिन्छु होइन। म यदि हराएको भए ओमनबाट आउने बित्तिकै 60,000 कसले पठायो?
ला छैन, सरम छैन।
अनि स्विच अफ किन गर्नुभयो मोबाइल?
स्विच अफ थिएन, कलमै थियो,
कसरी थियो?
स्विच अफ होइन,
बोलिरहेको थियो। मैले सुटकेस प्याक गरेको पनि देखाएको उसलाई।
तपाईँले मैले पहिले नै फोन गरेको थिएँ, नेपालको नम्बर दिनुभन्दा मलाई किन दिनु भएन?
मैले सिधै
यसको नम्बर यहाँ छ नि, नम्बर छ के?
नम्बर लिएको थिएन नि त, नम्बर लिएको थिएन, नम्बर लिएको थिएन।
यो बोल्यो पहिला है, यो बोल्यो, यो बोलेर फोन काट्यो भने यसको केटी बोलेर मुख छाडेको रेकर्ड छ।
यता सुन न, छोड न, यता म आउँछु भनिसकेपछि
अनि मान्छेहरूले भ्यास गरिहाल्छ।
तपाईँको केटी चाहिँ छ एकदम 100% छ।
छैन, एकदम 100% छैन। मैले डिपी राखेको, म टिकटकमा बोल्ने साथी हो, त्योसँग राखेको, तिनीहरूको आफ्नो जिन्दगी छ।
रसी खाएको छ क्या अघि नै?
उसले त्यो गरिसकेपछि झन् उनीहरूले मलाई सब साथीहरूले कराएपछि मैले सबै इमो लाइभ, टिकटक लाइभ सबै डिलिट गरिदिएको।
गर्छ यसले
होइन होइन, मलाई अलिकति अचम्म कि त्यो प्रोफाइलहरूको त्यो
महिनामा।
डिपी राखेको
त्यो किन त्यो डिलिट गरेको, त्यो किन डिलिट गरेको?
डिलिट किन गरेको भने
मोबाइलमा हेर्नु न, त्यहाँ मोबाइलमा नम्बर, त्यहाँ
त्यो त्यो
डिलिट गरेको होइन,
मोबाइलमा हेर न।
त नि यता सुन्नु न, टिकटक गए पनि त्यो त
यता सुन्नु न,
यस्तो कुरा पत्याउनु मिल्छ?
प्रोफाइल त रहन्छ, त्यो किन डिलिट गरेको?
रहन्छ मलाई थाहा छ, डिलिट गरेको होइन,
त्यो हाम्रो भिडियो आइसकेपछि तपाईँले डिलिट गर्नुभयो।
उसको मोबाइल मागेर हेर न, त्यहाँ के के छ थाहा भइहाल्छ नि।
भिडियो आइसकेपछि डिलिट गरेको होइन। त्यो मैले गएर त्यहाँनिर मैले मोबाइलको त्यो अन अफ गर्ने बिग्रेको थियो, बनाउन जाने बेलामा चाहिँ सबै रिसेट गर्नुपर्छ भनेर
तिमी त लाटी उसको मात्रै जानेछौ, अरू हेर्नु जानेछौ।
तेरो मोबाइलमा छैन सबै त्यहाँ?
रिसेट गर्ने बेलामा चाहिँ त्यो आइडी
रिसाइट पनि त्यो त प्रोफाइलमा हुन्छ क्या,
रिसेट भए पनि त्यो आइडीको डिपी
सबै जान्छ,
प्रोफाइल हुन्छ
उठ्दैन।
छैन भनेर सबै
जान्छ
क्या, जाँदैन।
कसले भनेको?
कसले भन्छ यहाँ कमेन्ट पनि गर्छ होला तपाईँको।
जान्छ जान्छ। हेर्नु गाई, जान्छ कि जाँदैन रिसेट गर्ने बेलामा भन्नुहोस्।
रिसेट गरेर त्यो जान्छ कि फेरि त्यो आइडी पुनः रूपमा ल्याएको बेला जाँदैन के, फेरि
ए जान्छ क्या,
लाइफमा केटी भेट के त्यो केटी योसँग बोल्यो भने यहाँ सबै काट्ने मान्छे यो।
आइडी गरेको जाँदैन, उयो आफूले प्रोफाइलदेखि हटाएपछि मात्रै जान्छ क्या। त्यो त टेक्निकल हो नि त, त्यो हातले तपाईँले पठाउनु भयो होइन?
मसँग यदि उसको फोटो भए मात्रै रहन्छ, त्यो डिपी मात्र राखेको जान्छ कि।
त्यो होइन, तपाईँको फोटो त हामीसँग क्याप्चर छ कि, फोटो त छ मसँगै छ कि, त्यो कुना तर ट्याक्कै उहाँले त्यो प्रोफाइल उडाउनु भयो क्या।
भर्खर धेरै भएको छैन, यसले एक हप्ता भयो क्या उडाएको। भर्खर उडाएको अस्ति त्यो
अनि त्यो
त्यो त मैले
उडाएर ठ्याक्कै यहाँ सुन्ने
प्रोफाइल त कहाँ रिसेट गरेको हुन्छ त? त्यो आइडी भएपछि फेरि जतिवटा मोबाइललाई खोल्दा पनि आइहाल्छ नि,
रिसेट
के भयो भने
त्यस्तो मूर्ख कुरो हुन्छ त, नचाहिँदो।
गरेपछि सबै जान्छ क्या, त्यो सबै जान्छ, सबै जान्छ।
हामी हस्पिटलमा थियौँ है, म हस्पिटलमा थिएँ, दिदी हुनुहुन्छ, दिदीको मोबाइलबाट मैले वाट्सएपमा दिदीको
10वटा मोबाइल फुटे पनि त्यो आइडी खोलेपछि प्रोफाइल आइहाल्छ नि। उही त्यो टिकटकको अथवा फेसबुकले त्यो उडायो भने मात्रै पो उड्छ त।
वाट्सएपबाट दिदीको मोबाइलमा म कन्ट्याक्ट गरेँ होइन, इमोमा ब्लक गऱ्यो मलाई, दिदीको इमो देखाउँछु अहिले, दिदीको मोबाइलबाट म यससँग कन्ट्याक्टमा मलाई ब्लक गरेको थियो नि त। त्यसपछि मलाई ब्लक गरेपछि म वाट्सएपमा गएँ, वाट्सएप अर्को वाट्सएपमा
नयाँ नम्बरबाट गरेपछि त फेरि फोन उठाउँदो रहेछ
चलाएको छैन यसले, एउटा वाट्सएप चलाएको छ, त्यसमा मैले त्यो हाम्रो जुन भिडियो म यसको भिडियो मैले हालेको थिएँ नि त्यसलाई सेयर गरिदिएँ। सेयर गरेको बाद 2-4 दिनपछि मैले टिकटकमा गएँ, ठ्याक्कै यसको केटीको मैले भिडियो भेटेँ, ठ्याक्कै म हेर्दै थिएँ, ठ्याक्कै भेटेँ। त्यसपछि त्यसको छोरासँग, दिदीको छोरा र त्यसको भेनाजूसँग मैले कुरा गरेँ, यो मान्छे यस्तो यस्तो हो, यिनीहरू दुईजनासँगै उनीहरूलाई पनि थाहा रहेछ हो कुवेत गएको आएको छ भर्खर, तर हामीसँग कन्ट्याक्टमा छैन भनेपछि यसले अहिले भन यहाँ पोइन्ट यहाँ मसँग त्यो केटी कन्ट्याक्टमा छैन भन्यो भने त्यसको घर फ्यामिलीसँग कुरा गरेको थिएँ, यसलाई कसले सुनायो त? कसले सुनायो?
ए बाबा, टिकटक लाइभमा भएको फ्रेन्डहरू सबै
कसले सुनायो?
20 25मा उ गर्नु है, लिप गर्नु।
कसले सुनायो भन्नु त?
टिकटक लाइभमा भएको साथी हो,
20मा 20 20मा
तेरो साथी
को कोले के के
25 30
भन्दैमा दुनियाँको फोटो तैँले राख्नु मिल्छ?
गर्छ होइन, को कोले के के भन्छ मलाई सुनाइदियो, यस्तो यस्तो भयो, ए त्यसो भए त भाइ त्यो सब मामलाबाट म जान्छु है, हारिदिन्छु भनेर
झुट नबोल। तँसँग त्यो केटी तँसँग कन्ट्याक्टमा छैन भने त्यसको फ्यामिलीसँग कुरा गरेको तँलाई कसले सुनायो होला भन् अब भन्।
साथीहरू छ नि, साथीहरूले सुनाइदियो, उसको साथीहरूले सुनायो, साथीहरूले मलाई सुनायो।
को साथीहरूले तँलाई?
अनि भनेपछि ए भाइ त्यस्तो होइन, हाम्रो मेरो बुढीले यस्तो यस्तो गरिरहेको छ, त्यो मान्छे मेरो होइन है, त्यो नहुने नहुने कुरो नगर भनेपछि अनि ऊ आफ्नै दुनियाँमा छ, उसको फ्यामिली छ, उसको बुढा छ, उसको दुनियाँ रमाइरहेको छ।
10 तारिकको भिडियो हालेको छ, तपाईँलाई मैले सेयर गर्दै थिएँ। दुनियाँमा तैँले गर्ने भनेको अर्काको बुढी त बिगार्ने हो नि, अर्काको बुढी त बिगार्ने हो नि।
आफ्नो बुढी त बिगारी फेरि अर्को नि बिगाऱ्यो।
अनि आफ्नो बुढीले त बिजोग बनाइहाल्यो नि आमा छोरालाई।
हो नि, बच्चाले हेर त लु, हेर त बच्चा।
अनि सम्झ्यो भविष्य सम्झ्यो।
अनि हेर्नु त यहाँ छोरा हेर त, एकचोटि छोरा हेर न।
यसको त बल बैस उमेर हुन्छ, पानी हुन्छ मात्रै शरीरमा, थाहा
होइन,
तिमीलाई
छ?
तपाईँको पनि त उमेर गयो,
मैले कतिचोटिबाट भनिराखेको छु होइन,
गयो, म त जाओस् न, मेरो छोराको भविष्य हेरेर बसेको छु।
तपाईँको पनि गयो। मेरो विचारमा यसो हेर्दा त 40 काटे जस्तो छ। कति वर्ष पुग्नुभयो?
मैले कति सुन्नुभयो नि
कति वर्ष पुग्नुभयो?
सोध्नु नि उसलाई, मलाई सोधेर हुन्छ?
सर, मैले कति रिस्पेक्ट गरेर तिमी तिमी भनेको छु होइन, उसले जिन्दगी तपाईँ भनेर बोलेको छैन क्या।
मैले पाएको र तँलाई तँ भन्छु लु, मिडिया सामुन्ने क्यामेरा तँ भन्छु, तँ भन्छु,
अनि
ओइ।
तँ भन्छु, के गर्छस्?
फेरि धेरै कुरा नगर है बुढालाई।
तँ भन्छु, के गर्छस्?
अनि तँ भन्दा के हुन्छ त? अनि हत्तेरी के खालको मान्छे हौ?
तँ भन्छु, तँ नालीको किरा होस्, तँ किरा नै होस् मेरो लागि।
ओके, फाइनली के छ तिम्रो माग भन त?
मेरो कानुनी रूपमा जाने अंश लिएर मेरो छोराको अधिकार, मेरो अधिकार लिएर तैँले मलाई डिभोर्स दिन
यल्ला यल्ला
अनि यो
आएको नि त।
जिल्ला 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 जिल्ला
यता सुन्नु न, यो मुख चाहिँ किन लाउनु भएको यो?
यहाँ सुन्नु, यसले मलाई के भन्यो भने कुवेतबाट एक महिना अगाडि तँलाई सिधै गएर कोर्टमा गएर तँलाई डिभोर्स दिन आउँछु म भनेको मान्छे यो किन लुक्यो?
जिल्ला कार्यालय हेल। यो ओमन गएर म अर्कै बुढासँग छु भनेपछि मैले भनेको तिमी नेपाल आसी,
देखा मेरो बुढो, तेरो त मैले देखाइरहेको छु त, देखा न मेरो बुढो, मैले कोसँग बोल, खुद म यसको साथीसँग बोलेको म देखाइदिउँ।
म त देखाउँदिनँ। तिम्रो मुखले भनेको तिम्रै मुखले छैन भन्छ, तिम्रै मुखले छ भन्छ।
यसकै साथीसँग म बोलेको, यसकै कम्पनीको साथीसँग, यसलाई नै सोध्नलाई यो मसँग ब्लक गरेको थियो नि त, यो मान्छे कहाँ छ, यो मेरो बुढा हो, मैले सोध्न पाउँछ नि त, मैले खोज्न
होइन,
छोरालाई
पाउँदैन।
मैले होइन होइन होइन
कसम खाएर सोध त ल। मैले भनेन
कसम छोरा कसम, तँ जस्तो
होइन मैले अहिले
मेरो बुढा छ भनेन भनेन भने त छोरालाई कसम खाएर भन त।
झुटो दुनियाँ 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 दुनियाँ, छोराको कसम खाएर भन्छु, मेरो अर्को बुढो देखा, बुझिस् नि,
तपाईँको दुईजनाको कुरा म सुनिरहेको छु कि
नै त्यसो होइन क्या,
देखा।
सुन्नु चाहिँ।
मैले तैँले दुनियाँ हात काट्ने, त्यसको हात हेर्नु नि, यहाँ
त्यसो होइन क्या, सुन न, बिस्तारो बोल न, बिस्तारो। हो मैले काटेको तिम्रो लागि
ए त्यसो त
छोपेर आएको छ
काटेको,
त्यो केटीको लागि किन हात काटेको?
छाती, यहाँ छाती हेर्नु, यहाँ छाती, यहाँ सबै भित्रै भित्र लागि सबै के
ए त्यसको लागि काटेको नि, यसकै लागि यिनीहरू झगडा गरेर ओइ काठमाडौँ आउने
होइन,
झगडा गरेर
बेला
काटेको हो नि त, काटेको
ल
काटेको होइन।
त हो नि त, काटेको त हो नि त।
सुनेनस्, कहाँ काटिस्?
त्यो किन काटेको?
टिकटक लाइभमा।
अर्काको बुढीको लागि।
ए आमा, अर्को बुढीको होइन के फोटो हो मेरो
होइन, छ त त्यहाँ फोटो छ, फोटो छ, तपाईँको भिडियो छ, भिडियो छ।
यहाँ सुन्नु, होइन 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 होइन, यहाँ सुन्नु, टिकटकमा नि म जाँदाखेरि, टिकटकमा जाँदाखेरि पनि मलाई ब्लक गर्ने, अनि मेरो बहिनीले मलाई हेरिसे सुन है भाइ माइलीले, अनि टिकटकमा त रुँदै त्यो केटीको मङ्सिरमा बिहे, यसले बिहे गर्नु नदिएको त्यो केटीलाई पनि काठमाडौँको तैँले नै औँठी गएको थिइस् त।
यो काटेको, मैले यसको लागि होइन झगडा हुने काठमाडौँ काटेको त्यही एउटा होइन। कसम खाऊ त म बिर्को को कुन केटी हो त्यो? कुन केटी? कुन केटी हो?
अनि तेरो त केटी कति कति देखाइदिउँ, नाङ्गो नाङ्गो फोटोहरू नि यहाँ हालिदिने हो, देखाइदिउँ।
कुन केटी हो? ए नाङ्गा नाङ्गा फोटो कसको?
कुमारी को मेरो साथी?
तिम्रै साथीको। खानु छ भने पैसा उसको खायो होइन, 1 लाख आएको थियो तिम्रो एकाउन्टमा 1 लाख आएको थियो, त्यसले पठाइदिएको।
ओए देखा, प्रमाण देखा, ए थाहा।